योगको अर्थ हामीले शरीर र मनको सहायताले निर्धारण गरेका सीमारेखाहरूलाई सचेतनपूर्वक मेटाउँदै जानु हो, ताकि जब तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँको जीवनको अनुभव तपाईँको शरीर वा तपाईँका विचार प्रक्रियाहरू वा तपाईँका भावनाहरूको सीमाहरूमा मात्रै निहित हुँदैन। तपाईँ जीवनलाई स्वयं जीवनकै रूपमा अनुभव गर्न सक्नुहुन्छ, किनकि यदि तपाईँले यो जीवनलाई शरीरको रूपमा मात्रै अनुभव गर्नुभयो भने यो म हो, त्यो तपाईँ हो, यी दुवैलाई एक बनाउन सकिँदैन। यदि तपाईँले मनको स्तरमा हेर्नुभयो भने यो म हुँ, त्यो तपाईँ हो, दुवै एक हुनै सक्दैनन्। तर यदि मूलभूत जीवनको रूपमा हेर्ने हो भने यो र त्यो बीच कुनै भिन्नता नै हुँदैन। दुईजना मानिसहरू बीच मात्रै होइन, सबै थोकहरू बीचमा कुनै पनि भिन्नता रहँदैन। योगको शाब्दिक अर्थ मिलन हो, अर्थात् आफू छुट्टै अस्तित्व हुनुको सीमिततालाई सचेत भई मेटाउँदै जानु। त्यसबेला तपाईँले मिलन वा एक हुनुको भाव महसुस गर्नुहुन्छ। तर समस्या के हो भने त्यो अझै पनि हाम्रो अनुभवमा छैन, किनकि हामी आफ्नै व्यक्तिगत अनुभवमा असाध्यै झेलिएका छौँ। योग भनेको आफ्ना संवेदनाहरूको सीमालाई फैलाउनु हो। भौतिक शरीर भए जस्तै संवेदनाहरूको शरीर पनि रहेको हुन्छ। मानौ कि तपाईँको संवेदनात्मक शरीर फैलिएर यो हल जत्रो भयो भने त्यसबेला तपाईँले यी सबै मानिसहरूलाई आफ्नै अंशको रूपमा अनुभव गर्नुहुनेछ। जुन रूपमा तपाईँ यी पाँचवटा औँलाहरूलाई आफू जसरी अनुभव गर्नुहुन्छ, सोही रूपमा सबै मानिसहरूलाई आफ्नै रूपमा अनुभव गर्नुहुनेछ। यदि तपाईँले एक पलको लागि पनि यी सबै मानिसहरूलाई आफ्नै रूपमा अनुभव गर्नुभयो भने त्यसपछि के मैले तपाईँलाई नैतिकता वा आचरण सिकाउनु पर्छ र? यो व्यक्तिप्रति राम्रो बन्नुहोस्, उसलाई हानि नपुर्याउनुहोस् भन्नुपर्छ र? योग भनेकै त्यही हो। यो कुनै शिक्षा होइन, कुनै सिद्धान्त होइन, कुनै विचारधारा होइन। यो यस्तो तकनिकी हो जसद्वारा तपाईँ आफ्नो व्यक्तित्वको सीमाहरूलाई मेटाउन सक्नुहुन्छ।
It is a technology of obliterating the boundaries of your individuality.